राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्बाध रूपले 5 वर्ष चल्नुपर्छ र अर्को चुनाव यो सरकारले गराउनुपर्छ।
गगन थापाले भने जस्तै 5 वर्षसम्म यो सरकार निर्बाध रूपमा चलोस्। बालेन चाहिँ केपी शर्मा ओली भन्दा अहममा कुनै पनि मामलामा कम देखिँदैनन्। संसद विघटन गर्न सक्छन् जस्तो मलाई पनि लाग्छ। गगन थापा र शशाङ्क कोइरालाको कम्पेयर गर्दा शशाङ्क कोइरालाको विश्लेषण चाहिँ सही देखिन्छ। अरूले भ्रष्टाचार गरे पनि बालेनले भ्रष्टाचार गर्दैन है भन्ने खालको जनतामा त्यस्तो खालको मनस्थिति छ। यो चाहिँ सांसदहरूको चर्तीकला हेर्ने हो भने एकदमै मजाक बनाएको छन्। पुराना पार्टीहरू चाहिँ अहिले फेरि जुर्मुराउन थालेका छन्। अब प्रचण्ड पनि अब आराम गर्ने होला, प्रचण्ड भन्ने खालको थियो। हाम्रो सोचाइ त अब आरामै गर्छन् भन्ने थियो कि केपी शर्मा ओलीले आफ्नै पार्टीका नेतृत्वलाई अब किर्ना भन्ने, अवारा भन्ने, शेरबहादुर देउवाको जुन चाहिँ हिन्दू कार्ड हो, हिन्दू धर्मको बहसलाई अगाडि बढाउँछ जस्तो मलाई लाग्छ। हजुर
अनि दुर्गा प्रसाईसँग वार्ता समिति बन्नु, सरकारले यति प्राथमिकता दुर्गा प्रसाईलाई दिएर वार्ता जुन गरिराखेको छ नि, यसको मेसेज के हो भन्ने।
हजुर, दुर्गा प्रसाईलाई म्यानेज गर्न सकिएन भने अर्को खालको विद्रोह भएर, कुनै न कुनै प्रकारको विद्रोह भएर नयाँ शक्ति चाहिँ नेपालमा इमर्ज हुन सक्ने सम्भावना पनि देखिन्छ। 4-5 महिनाभित्रमा पुराना पार्टीहरूले 35 वर्षसम्म नगरेको व्यथिति चाहिँ यिनीहरूले सिर्जना गरेका छन्। यो आर्थिक हिसाबले हेर्नुहुन्छ भने एकदम लुटतन्त्रमा छन् यिनीहरू।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद सर।
डाक्टर साहब, धेरै खालका राजनीतिक समीक्षाहरू विमर्शहरू भइरहेका छन्।
हजुर।
समग्रमा सरकारको नेतृत्व गरिरहेको रासपा र रासपाले सरकारको नेतृत्वको रूपमा अगाडि सारेका पात्रहरूको उडनठेउलो प्रवृत्तिले गर्दा पुराना ओली, प्रचण्ड र देउवाहरूले टाउको उठाए।
हजुर। हजुर।
यिनीहरूको अकर्मण्यता र यिनीहरूको उडनठेउलो प्रवृत्तिले गर्दा उनीहरूलाई सहज भयो टाउको उठाउन।
हजुर।
अब यिनको प्रतिरोध हुन सक्छ, यस्तै ताल हो भने प्रतिरोध हुन सक्छ भन्ने तहको टिप्पणी हामी देखिरहेका छौँ अहिले राजनीतिक वृत्तमा।
हजुर।
सरकार त्यस्तो उडनठेउलो छ भन्ने, सरकारको काम कारबाही कस्तो भन्ने एउटा तपाईँलाई मेरो जिज्ञासा।
हजुर।
अर्को यिनीहरूले टाउको उठाए भन्ने कुरा, यो टाउको उठाउने कुरा कति सम्भव छ अहिलेको परिस्थितिमा भन्ने अर्को जिज्ञासा।
हजुर हजुर,
यो दुईटा कुरा मैले डाक्टर साहबलाई जोडेर प्रश्न राखेँ।
धन्यवाद सर। अब यो चाहिँ अहिलेको सरकारको जुन उरेन ठौला खालको भन्नुभयो होइन, यो आलो काँचो भन्नुभयो, यो चाहिँ ए होइन, ए मैले अहिलेको मेरो भनाइ अलिकति यिनीहरूको जुन चाहिँ अहिलेसम्मको मेरो त विश्लेषण के छ भने यो पुराना राजनीतिक पार्टीहरूले जुन 35 वर्षसम्म जुन चाहिँ देशलाई व्यथिति एकदमै भड्खाडोमा हाले, यो चाहिँ जसरी यो चाहिँ कमिसन तन्त्रमा, लुट तन्त्रमा देशको चाहिँ जनताहरूको धन सम्पत्ति लुट्ने, भ्रष्टाचार गर्ने प्रक्रिया 35 वर्षसम्म जति चाहिँ पुराना पार्टीहरूले गरे, यो अहिले 35 हप्ता त भएको छैन होइन।
होइन, मैले होइन, आलोचना त्यो छ।
35 हप्ता नभए पनि यही 4-5 महिनाभित्रको सरकार सञ्चालन जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनले सरकार सञ्चालन गरिरहेछ, यो 4-5 महिनाभित्रमा पुराना पार्टीहरूले 35 वर्षसम्म नगरेको व्यथिति चाहिँ यिनीहरूले सिर्जना गरेका छन्। अहिले यो हामीले आशा गरेका थिएनौँ यस्तो, हामीले देशमा भएका यावत समस्याहरू समाधान गर्छन् भन्ने थियो, तर यिनीहरू त अहिले कस्तो देखिन्छ भने हेर्नुहोस्, यो जस्तै यो आर्थिक हिसाबले हेर्नुहुन्छ भने एकदम लुटतन्त्रमा छन् यिनीहरू होइन। लुटतन्त्रमा हेर्नुहोस्, कर चाहिँ कर गरेर जनताहरूलाई जेसुकै यिनीहरूको त सोचाइ नै के भयो भने जसरी हुन्छ पैसा जनताबाट कर असुली गर्ने अनि लुट्ने बाहेक अरू यिनले सोचेनन् होइन। करको दायरा त्यस्तै छ। अब यो चाहिँ यो पठाओ राइडरहरूमा कर त्यस्तै छ, शिक्षाको त हटायो भनौँ होइन, इलेक्ट्रिसिटीको कर त्यस्तै छ, प्रत्येक क्षण क्षणमा करहरू छ। जसरी हुन्छ कर चाहिँ बढीभन्दा बढी उठाउने भन्ने एउटा छ। अब योभन्दा बाहेक अरू चाहिँ हामीले बालेनलाई यसो जनताहरूमा अहिले के देखिन्छ भने अरूले भ्रष्टाचार गरे पनि बालेनले भ्रष्टाचार गर्दैन है भन्ने खालको जनतामा त्यस्तो खालको मनस्थिति छ, किनभने जनतालाई धेरै थाहा हुँदैन। तर अहिले बालेनको, अब बालेनले जिम्मेवारी लिनुपर्छ, तर बालेनको जुन सल्लाहकारको टिम छ त्यो सल्लाहकारको टिम चाहिँ पुरानो पार्टीका सल्लाहकारको टिमभन्दा सरकारभन्दा एकदमै भ्रष्ट देखिएको छ। दुई तिनवटा कुराहरू मैले भन्छु। एउटा अहिले चाहिँ यिनीहरूले चाहिँ कस्तो खालको अभाव सिर्जना गर्दैछन्, अहिले ग्यासको अभाव छ होइन। ग्यासको यिनीहरूले जानी जानिकन यो आर्टिफिसियल सर्टेज हो, यो कृत्रिम अभाव सिर्जना गरिएको, यो राज्यले कृत्रिम अभाव सिर्जना गरेको होइन। यिनीहरूको पछाडिको अब हामीले केही समयमा हप्ता 10 दिनभित्रमा ग्यासको भाउ बढ्यो भने पनि यसलाई आश्चर्य नमाने हुन्छ, किनभने यो यिनीहरूले कर्टेलिङ गरेर यिनीहरूले चाहिँ स्टोर गरिरहेछन्, अभाव जानी जानिकन कृत्रिम चाहिँ अभाव सिर्जना गरिरहेछन्, अनि यो चाहिँ ठ्याक्कै यिनीहरूले यो मूल्य वृद्धि गरिदिन्छन्, मूल्य वृद्धिबाट कमिसनको खेलमा लागेको छन्। यसको उदाहरण के छ भने लगभग चाहिँ मासिक रूपमा लगभग 45,000 टन जति, लगभग 45,000 टन मासिक रूपमा हामीलाई चाहिँ यो खाना पकाउने ग्यास भयो हुन्छ। र अहिलेकै पछिल्लो तथ्याङ्क हेर्नुभयो भने पनि 48-50 हजार टन चाहिँ काठमाडौँमा आइरहेको छ होइन। तर बिच अहिले अभाव त्यस्तो छ भने महिनादेखि 15 दिनदेखि 20 दिनदेखि पाएको छैन। मान्छेले 4-5 हजार रुपियाँसम्म चाहिँ यो के भन्छन् भने यो घुस दिएर पैसा थप पैसा दिएर पनि ग्यास नपाएको अवस्था छ। मैले भन्न खोजेको यसको पछाडिको कुनै न कुनै हिसाबमा चाहिँ यो कमिसनको खेल देखिन्छ होइन। अर्को चाहिँ यिनीहरूले कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ, कहाँ कहाँबाट चाहिँ यो कमिसन उठाउन सकिन्छ भन्ने कुराहरू यिनी लागिरहेको अवस्था छ होइन। त्यो पासपोर्ट काण्डको पासपोर्टको ठेक्का दिएका थिए, त्यो पनि त्यसभित्र त्यस्तै शङ्का गर्न सकिन्छ। अहिले यो बिजुली हेर्नुहोस्, पहिले चाहिँ एकदमै प्रणालीगत हिसाबले लोड सेडिङ हुन्थ्यो, अहिले दैनिक रूपमा केही न केही आधा घन्टा 1 घन्टा बिजुली गइरहेको छ। यी जनताहरूलाई के छ भने मर्मत गर्दैछ, त्यो मर्मत गरेको हुनाले चाहिँ यो काटिएको भन्ने त्यस्तो खालको भान छ। तर भित्र यिनीहरूले इन्डाइरेक्ट रूपमा लोड सेडिङ सुरु गर्न थालेछन्। किनभने यिनीहरूकै सांसदको कुरा हेर्नुभयो भने सांसदको कुराहरू यिनीहरूले उठाइरहेछन् नि, यो चाहिँ यो इन्डक्सन चुलोलाई बढावा गरौँ होइन, इलेक्ट्रिक खानाहरू पकाउँ भन्ने हिसाबले त्यसरी गरेर फेरि इन्डक्सन चुलोकै प्रणाली चाहिँ यिनीहरूले सुरुवात गर्ने हुन् कि भन्ने खालको देखिन्छ। मैले भन्न खोजेको कुरा के हो भने यिनीहरू पनि कुनै न कुनै हिसाबले एकदमै यो कमिसन तन्त्र, लुटतन्त्र, भ्रष्टाचारतर्फ यिनीहरू लिप्त हुन थालेको देखिन्छ। एउटा कुरा आर्थिक हिसाबले। राजनीतिक हिसाबले हेर्नुहुन्छ भने त यिनीहरूले लोकतन्त्रको मजाक बनाएका छन्। हेर्नुहोस्, यो चर्तीकला हेर्ने हो भने चर्तीकला यो चाहिँ सरकारको चर्तीकला, यो चाहिँ सांसदहरूको चर्तीकला हेर्ने हो भने एकदमै मजाक बनाएका छन्। अब एउटा केही प्रणाली त हुन्छ नि, राज्य सत्ता भनेको, शासन सत्ता भनेको, सरकार भनेको, अनि संसद भनेको, सांसद भनेको त एउटा त राजनीतिक भनेको उच्च स्तरको फोरमहरू हुन् नि, एउटा त्यसका केही प्रणाली हुन्छन्, नीति नियम हुन्छन्, त्यसअनुसार चल्नुपर्छ नि। तर यिनीहरू त यस्तो हिसाबले चाहिँ यो मजाक हिसाबले ल्याएछन् भन्ने साध्य छैन। संसदमा हेर्नुहोस्, संसदमा एउटै पार्टीका चाहिँ एउटै पार्टीको सांसदलाई सभामुखले, आफ्नै पार्टीको सांसदलाई सभामुखले रुलिङ गर्नुपर्ने, माइक काटिदिनु पर्ने त्यस्तो खालको अवस्था चाहिँ सिर्जना भएको छ होइन। अब यता हेर्नुहुन्छ भने यो संसदीय समितिहरूमा पनि यो जथाभावी बोल्ने, एउटा मर्यादा केही कायम नगर्ने त्यस्तो खालको परिपाटीहरू देखिन्छ। सांसदहरूमा कुनै पनि प्रकारको जिम्मेवारी छैन होइन। सांसदले अब चारित्रिक हिसाबले के भन्ने, चारित्रिक हिसाबले अब किशोर श्रेष्ठको कुरा आयो होइन, चारित्रिक हिसाबले आफै चाहिँ आफ्नै फेसबुकमा चाहिँ फोटो राख्दो रहेछ, अब अनि त्यसपछि चाहिँ फेरि मुद्दा हाल्दो रहेछ। आखिरमा सांसद जोडिएको त कुरा हो नि। मैले भन्न खोजेको कुरा यिनीहरूले यो आलो काँचो भन्ने कि यो अहम भन्ने कि यिनीहरूले लोकतन्त्रलाई, यो चाहिँ यो संसदीय प्रणालीलाई, सङ्घीयतालाई एकदमै खालको मजाक बनाइरहेछन्। योभन्दा भद्दा मजाक अहिलेसम्म चाहिँ यो कतै पनि देखिएको छैन। मैले भन्न खोजेको कुरा के हो भने यो भदौ 23 र 24 भन्दा योभन्दा अगाडि जस्ता खालका समस्याहरू देशमा यावत थिए त्योभन्दा विकराल समस्या चाहिँ यिनीहरूले सिर्जना गरिरहेछन्। एउटा पक्ष भयो। दोस्रो पक्ष के छ भने मलाई यो अब अहिले जनता कस्तो अवस्थामा पुग्यो भने त्यो चाहिँ हाँडीको मासु भुङ्ग्रोमा भने जस्तै अब भोट दिएर 2/3 दिएर जिताएर पठाए होइन, अब त्यहाँबाट निस्किए। अब कस्तो छ भने पुराना पार्टीहरूतर्फ पनि यो जनताहरू जान सक्ने अवस्था छैन। नयाँ पार्टीहरूलाई नयाँ पार्टी राष्ट्रपतिले गर्ला भनेर विश्वास गरेर 2/3 दिए, तर यो जनताहरूलाई यति अपमान गरिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि साध्य छैन होइन। अवस्था यस्तो छ। अब यस्तो अवस्थामा पुराना पार्टीहरू एकातिर पुराना पार्टीहरू कस्तो छ भने यो पुराना पार्टीहरूलाई जुन सलबलाउने वातावरण चाहिँ अहिलेको सरकारले सिर्जना गर्यो त्यो एकदमै दुःखद छ होइन। पुराना पार्टीले गरेनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकार जेनजी आन्दोलन मार्फत यो सरकार स्थापना भएको हो। फेरि चाहिँ अहिले त कस्तो अवस्था देखिन्छ भने यिनीहरूको क्रियाकलापले गर्दा, यिनीहरूको नालायकीपनले गर्दा पुराना पार्टीहरू चाहिँ अहिले फेरि जुर्मुराउन थालेका छन् होइन। शेरबहादुर देउवा हामीले आशै, हाम्रो त विश्वास के थियो भने शेरबहादुर देउवा अब नेपाल फर्कन्नन् भन्ने खालको थियो। केपी ओली पनि यो चाहिँ कुनै न प्रकारले अब घरमै बस्छन्, आराम गर्छन् भन्ने खालको थियो होइन। अब प्रचण्ड पनि अब आराम गर्ने होला प्रचण्ड भन्ने खालको थियो।
आराम नगरे पनि केही रूपान्तरित होलान् भन्ने अपेक्षा थियो। अब देखाइहाल्यो, ज्वाइँलाई मन्त्री बनाउँदैछन् अहिले पनि।
अहिले पनि भन्दैछन्। अब यस्तो छ, मैले भन्न खोजेको कुरा हाम्रो सोचाइ त अब आरामै गर्छन् भन्ने थियो कि आराम गर्छन् र नयाँ नयाँ चाहिँ आउँदो पिँढीलाई आउँदो युवा पुस्ताको नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्छन् भन्ने थियो।
अब यस्तो छ अभिगत।
उनीहरू त कस्तो भयो भने अब शेरबहादुर देउवा फर्केर आए होइन, चिनबाट, अब उपचार गर्न गएको, सिङ्गापुर गएका, चिन गएर फर्केर आए। त्यो फर्कानेको पछाडि त कुनै न कुनै हिसाबले सरकारको भूमिका छ नि, यो सरकारले त्यो वातावरण सिर्जना गरिदिएको छ नि। केपी ओलीलाई पनि अब उठेर समातेर थुन्यो, थुनेर फेरि छोडिदियो, अब उनलाई चाहिँ बाघ चाहिँ अहिले छोडिदियो, साँडे चाहिँ छोडिदिएको छ। अब प्रचण्ड अझै पनि म प्रधानमन्त्री हुन्छु भन्ने खालले अहिले पनि त्यो खालको महत्त्वाकांक्षा, त्यो खालको अभिलाषा राखिरहेका छन्। मैले यसमा जोड्न खोजेको कुरा के हो भने यो पुराना पार्टीहरू जसरी चाहिँ सलबलाइरहेछन्, यो सलबलाहट चाहिँ देशका लागि खतरनाक हो होइन। किनभने एक त अब पुराना पार्टीहरूप्रति जनताहरू फेरि चाहिँ पुराना पार्टीहरूलाई बलियो बनाउने, पुराना पार्टीलाई भोट दिने, पुराना पार्टीतर्फ लाग्ने त्यस्तो स्थिति किन यो नेपालमा देखिँदैन? किन देखिँदैन भने यो पुराना नेताहरूले, शासकहरूले जनताहरूलाई यति दुःख दिए थिए भनी साध्य छैन। हेर्नुहोस्, जनतालाई चाहिँ पुरा दास जस्तो मान्ने, जनतालाई लुट्ने, यो कमिसन भन्दा बाहेक केही काम नगर्ने, यो चाहिँ भन्नुहोस् न आफ्ना सिद्धान्त नीति तथा कार्यक्रममा एउटा कुरा लेख्ने, त्यसको ठिक उल्टो गर्ने, यो चाहिँ जनताहरूलाई यिनीहरूले दुःख दिएकै थिए, एकदमै दुःख दिएका थिए। त्यो हिसाबले जनता चाहिँ पुरानो पार्टीमा जान्छन् जस्तो मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने यी पुराना पार्टीको नेतृत्व विशेष गरेर शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, उहाँहरू चाहिँ सुध्रिनुहुन्छ कि भन्ने आशा थियो। तर सुध्रिनुभन्दा त झन् एकदमै अलि यो चाहिँ अब के भन्ने त्यसलाई, झन् अहमी, झन् चाहिँ खतरनाक भएर निस्केको जस्तो देखिन्छ। केपी शर्मा ओलीले आफ्नै पार्टीका नेतृत्वलाई अब किर्ना भन्ने, अवारा भन्ने, अहिले चाहिँ त्यो पार्टी हो कि त्यो दुश्मनीहरूको अखाडा हो कि, अहिले त चाहिँ पुराना नेताहरूले दुश्मनहरूको अखाडा बनाइरहेछन् होइन। अहिले त्यस्तै खालको छ। पदाधिकारीहरूमा, एमालेको पदाधिकारीमा पनि एकले अर्कालाई शत्रुतापूर्ण व्यवहार गर्न अब सुरुवात भइसकेको छ। अहिले चाहिँ माओवादीमा त्यस्तै देखिएको छ। माओवादीका उच्च स्तरका नेतृत्वहरू पनि छोड्दै हिँडिरहेछन्। प्रचण्डले पनि यो चाहिँ जुन नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुपर्ने हो त्यो हस्तान्तरण गर्न सकेनन्। शेरबहादुर देउवालाई हाम्रो आशा के थियो भने उनी आइसकेपछि गगन थापालाई एक हिसाबले चाहिँ प्रोत्साहन दिएर अगाडि बढाउँछन् कि भन्ने खालको सोचाइ थियो। उनले चाहिँ अब नेपाली काङ्ग्रेस कुनै न कुनै हिसाबले फुटतर्फै जान्छ, फुट्छ नै त्यो होइन। त्यो हिसाबले नेपाली काङ्ग्रेसलाई एउटा उनले एकीकृत गर्छन् कि भन्ने थियो, त्यो हुन सकेन। उल्टो झन् उनले उनको चाहिँ अहिले जुन शब्दहरू, उनको जुन यो भनाइहरू छ, त्यो भनाइ झन् देशलाई दुर्घटनातर्फ लैजान्छ कि जस्तो लाग्छ होइन। त्यो जस्तै उनी म हिन्दू हुँ भन्ने कुरा गरे, उनको मेरो सोचाइ के छ भने शेरबहादुर देउवाले यो भारत अथवा हिन्दूवादी जुन चाहिँ एउटा शक्ति छ देश बाहिर देशभित्रकै, दुर्गा प्रसाई लगायत राजावादी हुनसक्छ, यो चाहिँ यो शक्तिसँग एक प्रकारको कुनै न कुनै प्रकारको सहमति गरेर सहकार्य गर्ने भनेर चाहिँ त्यो शब्द भनेका हुन् कि जस्तो लाग्छ। र उनले चाहिँ फेरि धार्मिक हिन्दुत्वको यो चाहिँ कार्ड फ्याँकेर फेरि पनि राज्य सत्तामा म पुग्छु कि भन्ने एउटा चाहिँ त्यस्तो सोचाइ लिएर अगाडि बढिरहेको जस्तो लाग्छ। यसले फेरि देशलाई चाहिँ कुनै न कुनै प्रकारले धार्मिक द्वन्द्वतर्फ देशलाई लैजान्छ कि भन्ने खालको मलाई लाग्छ। त्यो हिसाबले अहिले यति जटिल अवस्था छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी जनताले आशा गरेका थियो त्यो चाहिँ गर्न नसक्ने, पुराना पार्टीहरू फेरि चाहिँ त्यो पहिलेको भन्दा पनि बिग्रिएको अवस्थामा आउने, यसले देशलाई अलि ठुलै खालको भड्खारोमा पुर्याउँछ कि जस्तो लाग्छ। योभन्दा अलि यो 2082 मा चाहिँ जुन खालको जेनजी आन्दोलन भयो 23 र 24 गते, त्योभन्दा पनि ठुलो खालको एउटा भोमरीमा फसाउँछ कि भन्ने जस्तो अहिले लाग्छ। र देश हामी अहिलेको एकदमै जटिल अवस्थामा छौँ जस्तो लाग्छ मलाई।
यो एउटा पाटो हो।
हजुर
अब जस्तो देउवाले जुन खालको अभिव्यक्ति दिए म हिन्दू हुँ भनेर, त्यो कुराले देउवा समूह, अहिलेको इतर समूह भनिन्छ देउवा समूहलाई, त्यहीभित्र पनि एक खालको द्वन्द्व पैदा भयो भन्ने खालको हामीले दृश्यमा देख्यौँ।
हजुर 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 हो हजुर
त्यो दृश्य त्यो विमलेन्द्र निधि र
हो म हो हजुर हजुर
महतको जुन द्वन्द्व देखा पर्यो त्यो यही विषयसँग सम्बन्धित छ भन्ने कुरा छ। भनेपछि त्यो एउटा पेचिलो बन्ने कुरा सङ्केत त्यहाँ सँगसँगै आएको छ।
हो हो हजुर
तर देउवाले जसरी त्यो म हिन्दू हुँ भनेर उनले अगाडि बढाए, यसले चाहिँ अब हिन्दुत्व सँगसँगै राज लागि पनि बाटो खोल्यो भन्ने चर्चा हामीले मिडियाहरूमा भइराखेको पाउँछौँ।
हो हो हजुर हजुर।
हुँदै हुँदै अब देउबा पङ्क्ति चाहिँ राज संस्थाको एजेन्डातिर ढल्किने सम्भावनालाई सङ्केत गरेको हो शेरबहादुर देउवाले। यो त्यतातिर जाने सम्भावना छ।
अब मलाई त्यस्तो खालको त्यस्तै लाग्छ मलाई। एउटा यसमा के लाग्छ भने शेरबहादुर देउवाको जुन चाहिँ हिन्दू कार्ड हो, हिन्दू कार्डले नेपालमा अब हिन्दू धर्मको बहसलाई चाहिँ एकदमै क्रिटिकल अर्थमा लैजान्छ। यो चाहिँ राष्ट्रिय बहसकै रूपमा अगाडि बढ्छ, यसमा कुनै शङ्का चाहिँ छैन। यसले एउटा प्रकारको के हुनसक्छ भने भोलि बिहान शेरबहादुर देउवाको समूह भयो, त्यसपछि दुर्गा प्रसाई समूह भयो, राजावादीहरूको निश्चित समूहहरू भए, तराईमा जुन चाहिँ हिन्दू धर्मका सङ्घ सङ्गठनहरू छ, धार्मिक सङ्गठनहरू छन् होइन, यो बिचमा एउटा चाहिँ एलायन्स चाहिँ निर्माण हुन्छ जस्तो मलाई लाग्छ। यसले हिन्दू धर्मको बहसलाई अगाडि बढाउँछ जस्तो मलाई लाग्छ। यो चाहिँ राष्ट्रिय बहसकै रूपमा अब अगाडि बढ्ने जस्तो देखिन्छ। तर जहाँ तक यो राज संस्थालाई सहयोग गर्ने कुरा हो, क्लियर बाहिर कुरो त आएको छैन होइन। मलाई शेरबहादुर देउवाको यो एउटा अर्को भनाइ पनि हामीले बुझ्नुपर्छ। ज्ञानेन्द्रले तर्न लड्न सकेको, ज्ञानेन्द्रसँग लडेको मान्छे हुँ म, उहाँ होइन, अरूले मलाई चाहिँ चान्चुने सम्झेर हुन्छ भन्ने खालको जुन उहाँले भनाइ बोल्नुभयो, त्यसले गर्दा चाहिँ उहाँ राज संस्थालाई प्रमोट गर्ने हिसाबले अगाडि बढ्नुहुन्छ जस्तो लाग्दैन।
लडेको मान्छे।
र अहिले चाहिँ जस्तै कस्तो छ भने नेपालमा हिन्दू धर्म र राज संस्थाको कुराको बहस आउँदा भारतको बहस, भारतीय प्रभावलाई हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। भारतीय चाहिँ मूल यो चाहिँ जो राजनीतिक शक्ति छ, राजनीतिक शक्तिको उहाँहरूको चाहिँ उनीहरूको यो विश्लेषणहरू हेर्दा, अन्तर्वार्ताहरू हेर्दा के देखिन्छ भने उहाँहरूले नेपाललाई हिन्दू राष्ट्रको रूपमा कायम गर्ने, तर राज संस्थाप्रति उहाँहरूको प्राथमिकता चाहिँ देखिँदैन। त्यो हिसाबले शेरबहादुर देउवाले यो चाहिँ हिन्दू धर्मको बहसलाई राष्ट्रिय स्तरमा पुर्याउन सक्नुहुन्छ, तर राज संस्थालाई पुनर्स्थापना गर्ने, राज संस्थालाई यो चाहिँ प्रवर्धन गर्ने हिसाबले अगाडि बढ्नु होला जस्तो मलाई लाग्दैन। अब तर हेर्दै जाउँ, भन्न सकिँदैन, तर अहिलेसम्मको विश्लेषण गर्दा उहाँहरूले राज संस्था पुनर्स्थापनातर्फ लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन।
यो एउटा पाटो भयो। अर्को पाटो अब हिजो तराईमा केही दिन अगाडि त्यस्तो खालको एउटा धार्मिक असहिष्णुताको स्थिति पैदा भयो, धार्मिक द्वन्द्व नै हुने हो कि भन्ने खालको हामीले चिन्ता बिहोर्यौँ, सिङ्गो देशले चिन्ता त्यसमा बिहोर्यो, एउटा एक खालको क्षति पनि भयो तराईमा होइन, मानवीय क्षति भयो, जनधनको धनको क्षति भयो, जनको क्षति भयो।
हजुर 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 द्वन्द्व भयो हो। हजुर हजुर हो
त्यो सेलाउन नपाउँदै यसमा देउवाले जसरी मसला हालिदिनु भइरहेछ र एक खालको त्यो सङ्कट थप पेचिलो बनाउने कुरातिर उहाँले सङ्केत जसरी दिनुभएको छ, यसले चाहिँ निकट भविष्यमा एक खालको फरक खालको द्वन्द्व चाहिँ टक्राउँछ नेपालको राजनीतिमा भन्ने अड्कलबाजीहरू भइरहेका छन्।
हजुर हजुर हो हो
यही अड्कलबाजीका बीच यस्तो खालको विचारको प्रतिनिधित्व गर्ने अहिले देखिएको आवरणमा देखिएको एउटा शक्ति भनौँ, एउटा प्रभाव भनौँ, त्यो दुर्गा प्रसाई हो।
हजुर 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 हो
र दुर्गा प्रसाईलाई एउटा बलियो राजनीतिक शक्ति हो र यसलाई म्यानेज गर्नु जरुरी छ भन्ने सरकारको पनि प्राथमिकतामा रहेको देखियो र वार्ता समिति पनि बनेको छ।
हजुर देखियो हो हो
यो यही समय तराईको आन्दोलन हुनु, देउवाले त्यो भन्नु अनि दुर्गा प्रसाईसँग वार्ता समिति बन्नु, यो संयोग मात्रै हो कि यसका पछाडि एउटा च्यान केहीले काम गरेको छ, यसमा के लाग्छ?
हजुर। होइन, यसको यो संयोग होइन, यो संयोग होइन, यसको पछाडि धेरै चाहिँ कारक तत्त्वहरू हुनसक्छ। जस्तै म पनि तराईको मान्छे हो, कपिलवस्तुमा होइन। यो तराई भेगमा हामी विभिन्न कामले पनि भ्रमण गरिन्छ। भ्रमण गर्दा के देखिन्छ भने तराईमा हिन्दू धर्मप्रति आस्था राख्ने, हिन्दू धर्मलाई नेपालमा चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने भावनाको मानिसहरू प्रशस्त मात्रामा भेटिन्छ होइन। यो अब शेरबहादुर देउवाको एउटा के कुरा के हुन सक्छ भने तराईको जुन भावना हो त्यो भावनालाई म प्रतिनिधित्व गर्छु। हुन त बिलमणि निधिले त्यसको अपोजिट जानुभयो, तर शेरबहादुर देउवाले तराईको जुन भावना हो त्यसलाई म प्रतिनिधित्व गर्छु, त्यसलाई एउटा चाहिँ राष्ट्रिय मूल प्रवाहमा चाहिँ एकीकृत गर्नलाई म सहयोग गर्छु भन्ने हिसाबले त्यो लागेको हुनसक्छ। अर्को एउटा कुरा, अर्को कुरा के भने दुर्गा प्रसाई अलरेडी यहाँ चाहिँ हिन्दू धर्म, राज संस्था भन्नुहोस् न, सनातन धर्मको कुराहरूलाई त्यसको मुद्दाहरू उठाइरहनु भएको छ होइन, उठाइरहनु भएको छ। उहाँ एउटा ठुलो बलियो शक्ति पनि हो। त्यो हिसाबले पनि शेरबहादुर देउवा उहाँहरूसँग यो बलियो बलियो यो अहिले इमर्जिङ जुन शक्तिहरू बलियो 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 तरिकाले इमर्ज भइरहेछन्, उनीहरूसँग एलायन्स गर्दा आफू चाहिँ पावरमा जान सकिन्छ कि भन्ने सोचाइ चाहिँ शेरबहादुर देउवा हुनसक्छ। एउटा कुरा देउवा कुरा मैले
त्यो देउवाको कुरा भयो, तर सरकारले यति प्राथमिकता दुर्गा प्रसाईलाई दिएर वार्ता जुन गरिराखेको छ नि, यसको म्यासेज के हो भन्ने, दुर्गासँग डर हो कि होइन, यो सधैँभरिको द्वन्द्व टन्टा भयो यसलाई हल गरौँ भन्ने खालको कुरा हो कि, अब हल गर्दा दुर्गाका मुद्दा सरकारले कसरी एडजस्ट गर्छ र वार्तामा बस्छ?
हजुर हजुर हजुर
उनको त मुद्दै चाहिँ सङ्घीयता खारेजी, हिन्दू राष्ट्र कायम, राज संस्थाको पुनर्स्थापना भन्ने छ।
हजुर हजुर
अब यसमा कहाँनिर वार्ता कसरी हुन्छ भन्ने खालको एउटा अहिलेको अवस्थामा जिज्ञासा पनि छ होइन।
हजुर
तपाईँलाई के लाग्छ यो वार्ता समिति बनाएर जुन वार्ता भइरहेछ, यो दुर्गा अल्मल्याउने र यसो उनको के हो माग सम्बोधन गरिदिउँ भन्ने कुरामा वार्ता हो कि यो खालि एउटा लिङ्गरिङ हो, कसो हो यो भन्ने खालको एउटा जिज्ञासा नि, यो लेभलको सरकारले प्राथमिकता दिएर जो वार्ता गर्न खोजिरहेछ यसको म्यासेज के हो भन्ने नै अलि अन्यल जस्तो भयो।
हजुर हजुर होइन, यस्तो छ, अहिलेको जस्तै अहिलेको यो चाहिँ भन्नुहोस् न प्रतिपक्ष भनौँ, प्रतिपक्ष अथवा सडक भन्नुहोस्, सडकमा सबभन्दा शक्तिशाली समूह र व्यक्ति भनेको दुर्गा प्रसाईकै हो, त्यो चाहिँ स्वीकार्नुपर्छ। र अर्को कुरा के हो भने 2082 सालको भदौ 23 र 24 को जुन जनविद्रोह भयो त्यसको पछाडिको फाउन्डेसन भनेको पनि दुर्गा प्रसाई नै हो।
त्यो त सेनाले पनि भने हो, जेनजी आन्दोलनको स्टेक होल्डर मध्ये एउटा दुर्गा प्रसाई हो भनेकै हो नि, वार्तामै बोलाएको हो नि हेडक्वार्टरमा
सेनाले मैले जोड्दैछु, दुर्गा प्रसाई महत्त्वपूर्ण हो। अझ मेरो विचारमा त दुर्गा प्रसाई नभएको भए मेरो विचारमा दुर्गा जेनजी मुभमेन्ट पनि हुन्थ्यो कि हुन्थेन भन्न सकिँदैन होइन, किन त्यसको पछाडि कारण त दुर्गा प्रसाईले गरेको अगाडि गरेका आन्दोलनहरूको पनि एउटा ब्याकग्राउन्ड हो नि होइन।
हो।
मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ यो अप्रत्यक्ष रूपले हेर्नुभयो भने यो सरकार स्थापना गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवस्थामा सृजना गर्नको लागि दुर्गा प्रसाईको पनि योगदान छ होइन, योगदान छ। र योगदान हुँदाहुँदै पनि अहिले चाहिँ सरकार त फेरि अब बालेन र अर्को गएर राष्ट्रिय स्वतन्त्र पार्टीको छ, उनी चाहिँ बाध्यतावश चाहिँ दुर्गा प्रसाई चाहिँ बाहिर चाहिँ सडकमा छन् होइन। सडकमा भएको अवस्था हुँदा पनि एउटा शक्ति त छ दुर्गा प्रसाईसँग। मेरो विचारमा अबको आन्दोलन नेपालमा विद्रोह कुनै कुनै प्रकारको भयो भने एउटा ठुलो शक्ति भनेको दुर्गा प्रसाईसँगै छ। अरूले नेपालमा चाहिँ अब आन्दोलन त्यस्तो विद्रोह गर्छन् भन्ने जस्तो मलाई लाग्दैन।
एउटा विद्रोही शक्तिको रूपमा दुर्गा प्रसाई
यो दुर्गा प्रसाई अथवा एलायन्स हुनसक्छ के, अथवा दुर्गा प्रसाई हुनसक्छ, शेरबहादुर देउवा हुनसक्छ, तराईको हुनसक्छ, एउटा ठुलो शक्ति अबको विद्रोह गर्ने शक्ति भन्ने शक्तिको एलायन्स त्यो चाहिँ सेन्टर भनेको अहिले दुर्गा प्रसाई हुन् होइन।
हुन सक्छ।
यदि दुर्गा प्रसाईलाई समयमा म्यानेज गर्न सके भने ठुलो द्वन्द्वबाट नेपाल चाहिँ बच्न पनि सक्छ, अथवा चाहिँ यस्तै भड्कारो भइरहन सक्छ। दुर्गा प्रसाईलाई म्यानेज गर्न सकिएन भने अर्को खालको विद्रोह भएर कुनै न कुनै प्रकारको विद्रोह भएर नयाँ शक्ति चाहिँ नेपालमा इमर्ज हुन सक्ने सम्भावना पनि देखिन्छ।
देखिन्छ। त्यो कुरालाई सरकारले मनन गरे हो।
हो, त्यो कुरालाई सरकारले मनन गरेको हो। किनभने दुर्गा प्रसाईलाई म्यानेज गरेन भने यो सरकारको हैसियत पनि कायम रहँदैन, यो सरकारको खुट्टा पनि ठाउँमा रहँदैन कि। त्यो हिसाबले यो रियलाइज गरेर दुर्गा प्रसाईसँग वार्ताको लागि समिति गठन गरिएको हो। नत्र त यहाँ दुर्गा प्रसाई जस्ता अभियान त नेपालमा थुप्रै छन् नि, काठमाडौँमै थुप्रै छन् नि। एउटा अभियानसँग वार्ता गर्नको लागि समिति निर्माण गर्नु भनेको त चान्चिने कुरा होइन नि, होइन। एउटा कुरा त्यो भयो। तर मलाई चाहिँ कस्तो लाग्छ भने यो सरकारले दुर्गा प्रसाईका जुन मागहरू हुन्, दुर्गा प्रसाईका जुन मुद्दाहरू हुन्, त्यसलाई सम्बोधन गर्छ जस्तो मलाई लाग्दैन होइन। कुनै पनि सम्बोधन, किनभने दुर्गा प्रसाईको मागहरू एकदमै सिलसिलावार रूपमा रहेका छन्। लघुवित्तका मागहरू छ, सहकारीका मागहरू छ, यो उत्पीडित समुदायका मागहरू छन् होइन। अब हिन्दू धर्मकै मागहरू, सनातन धर्मको माग हो, राष्ट्र संस्था पुनर्स्थापनाको माग हो, यो सबै मुद्दाहरू यो सरकारले सम्बोधन गर्छ जस्तो, गर्न सक्छ जस्तो मलाई लाग्दैन। अहिलेको हालतमा के हुनसक्छ भने केही लघुवित्तका मागहरू भए, अरू चाहिँ भन्नुहोस् न उत्पीडित समुदायका मागहरू भए, अनि उहाँले जुन सहकारीका मुद्दाहरू जुन उठाउनु भएको छ ती कुराहरू भए, त्यसमा त्यसलाई सम्बोधन गर्नलाई केही सहमतिहरू हुनसक्छ एउटा। दोस्रो कुरा मलाई शङ्का लागेको कुरा के हो भने अहिलेको सिनारियो जस्तै सुदन गुरुङ यो तराईमा गएर यो चाहिँ जुन हिन्दू सम्राट सेनासँग त्यो लिखितै नभनौँ, एक प्रकार जुन सहमति त गरे नि, त्यो सहमतिमा उनले के भने हिन्दू धर्मको चाहिँ मुद्दाहरूलाई राष्ट्रिय स्तरमा बहसमा ल्याउने भन्ने खालको त कुरा गरे। त्यो हिसाबले यो सरकारले अब शेरबहादुर देउवा पनि त्यही हिसाबले बोलिरहेछन्, तराईको माग पनि त्यही हिसाबले छ होइन। त्यो हिसाबले हिन्दू धर्मको जुन मुद्दा हो त्यसलाई चाहिँ सतहमा ल्याइदिएर कुनै न कुनै प्रकारको बहसमा यो सरकारले लैजान सक्छ जस्तो मलाई लाग्छ।
अब त्यो चाहिँ प्रोडक्टिभ हुन्छ कि काउन्टर प्रोडक्टिभ हुन्छ भन्न सकिँदैन, तर त्यहाँसम्म यिनीहरू पुग्न सक्छन् जस्तो लाग्छ। त्योभन्दा बियोन्ड चाहिँ यो दुर्गा प्रसाईको मागहरू सम्बोधन हुन्छ जस्तो मलाई लाग्दैन, यिनीहरूले गर्न पनि सक्दैनन् जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो सँगसँगै हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ।
हजुर
जुन खालको अवस्था पैदा भइराखेको छ,
हजुर
यो चाहिँ कामचलाउ सरकार हो र यो कामचलाउ सरकार चाहिँ सङ्कटमा पर्छ, छिटै मध्यावधि हुन सक्छ भनेर शशाङ्क कोइरालाले सार्वजनिक रूपमा मध्यावधि निर्वाचनको सम्भावना छ भन्ने खालको कुरा अगाडि ल्याउनु भयो।
हजुर हो हजुर हजुर
यही विषयलाई केन्द्रित गरेर गगन थापाले निर्बाध रूपमा 5 वर्ष यो सरकार चल्ने परिस्थिति बन्नुपर्छ, बालेन नेतृत्वको सरकार, यसमा दायाँ बायाँ गर्नु गलत हुन्छ, निर्बाध रूपमा 5 वर्षसम्म चल्ने परिस्थिति बन्नुपर्छ, त्यसमा अरूले सघाउनुपर्छ भन्ने खालको आशय गगन थापाको आयो। के भन्दैछन् यो काङ्ग्रेसका नेताहरू जो देश काल परिस्थिति राष्ट्र अन्तर्राष्ट्र भित्र बाहिर सबै बुझेका यी खेलाडीहरू मध्ये यी दुईटा मान्छेको दुईटा कुरा जसरी आयो, के भन्न खोज्दैछन् र यो सम्भावना के हो डाक्टर साहबले देख्दा?
हजुर हजुर हजुर। यो जस्तै मनोकामना अपेक्षा भन्ने हुन्छ नि, त्यो गगन थापाले भनेको कुरा चाहिँ हामी सबैको मनोकामना हो, हामी सबैको अपेक्षा हो। हाम्रो अझै पनि सोचाइ के छ भने गगन थापाले भने जस्तै 5 वर्षसम्म यो सरकार निर्बाध रूपमा चलोस् र यो देशमा भएका यावत समस्याहरू जुन छन् त्यसलाई समाधान गर्नतर्फ लागोस् भन्ने हाम्रो मनोभावना हो। तर यो चाहिँ मनोभावना भएर मात्रै त भएन, सरकारले अहिलेसम्मको क्रियाकलाप हेर्दा चाहिँ त्यो बाटोमा गएको देखिँदैन। त्यो हिसाबले फेरि शशाङ्क कोइरालाले भनेकै कुरातर्फ देश जान्छ कि भन्ने ठुलो ठुलो डर र त्रास हो। मैले त अझ 3 महिना अगाडि नै मैले फेसबुक वालमा लेखिदिएँ यो सरकारले संसद विघटन गर्छ र अहिले 2084 को सालमा जुन स्थानीय र प्रदेशको चुनाव हुन्छ त्यो सँगसँगै संसदको यो सङ्घीय संसदको पनि चुनाव गर्नतिर बालेन लाग्छन् भनेर मैले पहिले पनि भनिसकेको कुरा हो, होइन। त्यो हिसाबले अहिलेको कस्तो देखिन्छ भने मैले अलिकति यसो विश्लेषण गर्दा बालेनको विश्लेषण गर्दा के देखिन्छ भने बालेन चाहिँ केपी शर्मा ओलीभन्दा अहममा कुनै पनि मामलामा कम देखिँदैनन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ बालेनमा के अहम छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 जुन चाहिँ यो चाहिँ 2/3 सांसदको जुन जितेका छन् त्यो चाहिँ सबै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा होइन कि मैले गर्दा हो भन्ने उनको भावनाभित्र त्यस्तो छ कि जस्तो लाग्छ। त्यो हिसाबले जसरी केपी ओलीले मैले संसद विघटन गरेर म चाहिँ चुनावमा गएँ भने मलाई 2/3 जनताले दिन्छन् भन्ने जस्तो आकाङ्क्षा राखेका थिए, त्यस्तै खालको यो चाहिँ सोचाइ बालेनमा पनि देखिन्छ जस्तो लाग्छ। त्यो हिसाबले बालेनले कुनै पनि बेला संसद विघटन गर्न सक्छन् जस्तो मलाई पनि लाग्छ। त्यो हिसाबले शशाङ्क कोइरालाको भनाइ चाहिँ त्यो हिसाबले पनि सत्य छ, होइन। र यो गगन थापा र शशाङ्क कोइरालाको कम्पेयर गर्दा शशाङ्क कोइरालाको विश्लेषण चाहिँ सही देखिन्छ। मेरो त अझै पनि मेरो पनि भनाइ मेरो त्यस्तो कस्तो लाग्छ भने यिनले संसद विघटन गरेर त्यही 2084 मा सँगै सङ्घीय प्रदेश र स्थानीय चुनाव सँगै गर्छन् कि भन्ने लाग्छ। तर यो चाहिँ देशका लागि योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। हाम्रो भनाइ के हो भने देशलाई दुर्घटनातर्फ नलैजाउँ, होइन। त्योभन्दा त्यो अवस्था आउनुभन्दा अगाडि सकभर यो चाहिँ भदौ 23-24 भन्दा 23भन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो अनुरोध के छ भने यो चाहिँ अहिलेको बालेन सरकारले विघटन गर्नुपर्छ कुनै न कुनै हिसाबले। विघटन गरेर चाहिँ एउटा गोलमेज सम्मेलनमा जाउँ, होइन। यहाँ त यावत समस्याहरू जस्ताको तस्तै छ नि। गोलमेज सम्मेलनमा जाउँ, गोलमेज सम्मेलनबाट एउटा चाहिँ सर्वदलीय खालको यो चाहिँ सरकार बनाउँ। किनभने अहिलेको समस्या देशको समस्या एकदमै जटिल छ कि यो एक्लै राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै, एमाले मात्रै, काङ्ग्रेसले मात्रै समाधान गर्न सक्ने अवस्था छैन। त्यही भएर गोलमेज सम्मेलन गरौँ, गोलमेज सम्मेलनबाट एउटा सर्वदलीय सरकार गठन गरौँ अनि सर्वदलीय सरकार गठन गरेर सबैको सर्वपक्षीय भेलाले संविधान संशोधन गरेर हुन्छ कि यहाँ भएका यावत जुन समस्याहरू छन्, यो कूटनीतिक समस्याहरू होला, आर्थिक समस्याहरूको होला, सामाजिक समस्याहरू होला, यसलाई एकदम प्राथमिकीकरण गरेर त्यही अनुसार संविधान संशोधन गरेर सब केही वर्ष 4-5 वर्षमा चाहिँ हुनसक्छ 10 वर्षसम्म एउटा सर्वपक्षीय सरकार चाहिँ ले यो सत्ता सञ्चालन गरेर अगाडि बढियो भने देश चाहिँ अलिकति ठिक ठाउँमा जान्छ कि जस्तो लाग्छ। अन्यथा फेरि हामी कुनै न कुनै प्रकारको भुमरीमा पर्दैछौँ कि भन्ने मलाई त्यस्तो डर, त्रास, शङ्का चाहिँ त्यस्तो लागेको छ।
डाक्टर साहब, अब यो एउटा कुरा भयो, यो हाम्रो आन्तरिक राजनीतिको आन्तरिक कुरा भयो।
हजुर
अब बाह्य पक्ष कस्तो हो? अहिले छिमेकीहरूले अहिलेको नेपालको परिस्थितिलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ?
हजुर
अब भारतका सेनापति यहाँ आएर फर्किनु भयो होइन, आउनु भएको छ, मान पदवी दिने काम पनि भयो।
हजुर भइहाल्यो। हजुर
अब एक त नेपालको अहिलेको परिवेशसँग दुईटै छिमेकीहरू असन्तुष्ट छन् भन्ने कुराले व्यापक रूपमा चर्चा पाइराखेको छ। अर्को थरी सम्बन्ध विस्तारका सुधारका कुराहरू भए, अब सिमानाका सवालहरूलाई विवादहरूलाई टुङ्ग्याउन पनि भारत र नेपालका दुवै पक्ष सहमत भएको स्थिति हो भन्ने समाचार पनि सँगसँगै आइराखेको छ।
हजुर।
विशेष गरी अहिलेको परिवेशसँग बाह्य पक्षको स्थिति कस्तो हो भन्ने कुरा पनि चर्चाको चासोको विषय छ। डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो जुन बालेन सरकारले अन्तर्राष्ट्रिय जुन सम्बन्ध हो, कुटनीति हो, त्यो चाहिँ उनले बिगारेकै हुन् होइन। बिगारेको इन the sense के हो भने यो चाहिँ यो सुरुवातीदेखि नै जुन कुराहरू हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध अलिकति प्रधानमन्त्री हुँदा बित्तिकै अलिकति यो सम्बन्ध बढाउने होइन, अलिकति सक्रियता प्रोएक्टिभ रोलहरू निर्वाह गर्नु पर्थ्यो, त्यो उनले गरेनन्। त्यो गर्नुको अझ उल्टो चाहिँ उनले यो अन्तर्राष्ट्रिय सम्बन्धलाई पुरै दुत्कारे होइन। जुन भारतीय प्रधानमन्त्रीले उनलाई निम्तो पठाए भेट्न गएनन्, सचिव आए सचिवलाई पनि भेट्न दिएनन् होइन। अब युरोपियन मुलुकको राजदूतलाई पनि त्यस्तै भेट्न दिएनन्। उनले चाहिँ सामूहिक आफूलाई पुरा महाराजा ठान्ने र सामूहिक भेट मात्रै गर्ने पहिले भनेका थिए। त्यो बिचमा धेरै बिग्रिसकेको थियो, बिग्रिसकेकै छ कि अहिले चाहिँ भारतीय राजदूत र चिनका राजदूतलाई एक्लै एक्लै भेटे, तर त्यो चाहिँ उनले त्यो महसुस के गर्यो भने यो बिग्रिसकेको छ भन्ने हिसाबले उनले चाहिँ भेटेका हुन् होइन। तर अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ बिग्रिसकेको छ। भारतको पनि भारतसँगको जुन सम्बन्ध हाम्रो ऐतिहासिक हिसाबले जसरी बढाउनु पर्ने हो उनले बढाउन सकेनन्, भारतलाई चिडाउने काम मात्रै गरे होइन। बोर्डरमा 100 रुपियाँभन्दा बढीको चाहिँ जुन कर लगाएको कुराहरू भए होइन, यो चाहिँ द्विपक्षीय भेटघाटको कुराहरू भए होइन, त्यो कुराहरूलाई उनले दुत्कारे। अनि अब त्यो देखिन्छ। अर्को कुरा के देखिन्छ भने भारत र अहिले जस्तै यो परराष्ट्र मन्त्रीले पनि हुन त तिनले पहिलो पटक त भनेको होइन श्री शिशिर खनालले, यो चाहिँ हाम्रो चाहिँ जस्तै यो चाहिँ सुगौली सन्धिको र 1950 को यो भारतसँगको मैत्री सन्धि जुन छ त्यसको डकुमेन्टै छैन भने होइन। त्यो एकचोटि कस्तो हो भने त्यसले त्यसको विपक्षमा हेर्दा चाहिँ भारतले के भन्यो भने कतिपय सहमतिहरू नभएको पनि हुनसक्छ भनेर भारत गएको मङ्गलबार भारतले त्यो चाहिँ अन्तर्राष्ट्रिय यो परराष्ट्र मन्त्रालयको चाहिँ ब्रिफिङमा उनले भने। त्यसले पनि कतै न कतै चाहिँ यो लेभल नमिलेको हो कि भन्ने खालको देखिन्छ। चिनतर्फको पनि त्यस्तै देखिन्छ। त्यो हिसाबले अब चिनको त कुनै प्रकारको पनि यो चाहिँ विश्वास छैन अहिलेको सरकारप्रति होइन। त्यो हिसाबले अन्तर्राष्ट्रिय सम्बन्ध जति चाहिँ समुद्र हुनुपर्ने हो त्यो समुद्र हुन सकेको छैन। त्यसले पनि बालेन सरकारलाई एक प्रकारको छटपटा छ जस्तो मलाई लाग्छ। र यहाँ कुनै पनि प्रकारको त्यस्तो खालको विद्रोह भयो भने बालेन सरकारलाई अन्तर्राष्ट्रिय स्तरबाट सहयोग चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध अहिले चाहिँ हाम्रो एकदमै जटिल अवस्थामा छ, एकदम क्रिटिकल अवस्थामा छ। हामीले चाहिँ त्यसलाई समुद्र बनाउनतिर लाग्न सकेनौँ। यो चाहिँ अवस्था छ अहिले।
डाक्टर साहब, जुन खालको हामीले चिन्ता र विषयमा केन्द्रित रहेर चर्चा गऱ्यौँ, विश्लेषण गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई, नागरिकहरूलाई, जनताहरूलाई चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ यो बेला?
हजुर हजुर हजुर। अब कस्तो हो भने हेर्नुहोस्, हामी सबैले बौद्धिक वर्ग, राजनीतिक पार्टीका चाहिँ सदस्यहरू भए, अभियन्ताहरू भए, हामी नेपाली सार्वभौम नेपाली जनताहरू भयो, हामी सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पुराना पार्टीहरूले गरेको चाहिँ नालायकीपनले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर यहाँ 2/3 दिएर सरकारमा निर्माण हामीले पठाएकै हो। तर उहाँहरूले कम्तीमा अलिकति म्यानेज गर्नुपर्ने जस्तो पनि गरेनन्, म्यानेज गर्नेतिर पनि लाएनन्। उल्टो चाहिँ जनताहरूलाई पीडा दिने, जनताहरूलाई चाहिँ अपमान गर्ने, जनताहरूलाई दुःख दिनेका मात्रै काम गरे। त्यो हिसाबले हामी सबै अलिकति मिहिन तरिकाले, अलिकति अलि गहगिलो तरिकाले सोचेर अलिकति जागरणहरू सञ्चालन गर्ने, यो सरकारलाई भन्नुहोस् न, अब यो सरकारलाई अलिकति सचेत बनाउने, यो चाहिँ चेतावनी दिने, आवश्यक पर्दा यो सरकारको विरुद्धमा यो लाग्न पनि मैले चाहिँ सबैलाई अनुरोध गर्छु।
हस् डाक्टर साहब, समय दिनुभयो। यो पछिल्लो ज्वलन्त विषयमा केन्द्रित रहेर संवाद गर्न पाइयो।
हजुर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सरले पनि अब मेरो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद छ।